हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको सिरिजमा अब डिटर्मिनेन्टको लङ क्वेसनहरू चाहिँ गर्न गइरहेछौँ। हाम्रो पहिलो लङ क्वेसन भनेको चाहिँ के छ त भन्दा x x square xy plus zx y y square yz plus xy z z square zx plus yz लाई के गर्नु पर्यो भने यसको चाहिँ हामीले डिटर्मिनेन्ट भेट्नु पर्नेछ बाई युजिङ their properties. ठिक छ, तिनीहरूको प्रपर्टिजहरू युज गरेर चाहिँ हामीले डिटर्मिनेन्ट भेट्नु पर्नेछ है। सो सुरुमा हामीले के गर्छौँ त भन्दा पहिलो रोबाट एक्स कमन लिन्छौँ, दोस्रो रोबाट वाइ कमन लिन्छौँ, तेस्रो रोबाट जेड कमन लिन्छौँ। सो यसलाई एउटै प्रोसेसमा गर्दा एक्स वाइ जेड भनेको अब पहिलो रोबाट एक्स कमन आयो, यहाँनिर के लेख्न सकियो त 1 अनि एक्स, यहाँनिर वाइ प्लस जेड भयो, त्यसै गरी यहाँ 1 वाइ जेड प्लस एक्स भयो, त्यसै गरी 1 जेड यहाँनिर एक्स प्लस वाइ हुन गयो। के लेख्न सकिन्छ त टेकिङ, अब यसको रिजन भनेको taking x common from R1, taking y common from R2, taking z common from R3। यो चाहिँ के भयो त हाम्रो रिजनहरू भयो है। अब अर्कोचोटि के गर्छौँ, पर्फर्मिङ C2 कलममा, C2 कलम भनेको यो XYZ भएको कलममा C2 plus C3 गर्छौँ। C2 मा हामी यो पनि ल्याएर जोडिदिउँ भने के हुन्छ त हेर्नु त, XYZ हामीले के पढाएको थियौँ अगाडि भन्दा कुनै पनि एउटा रो अथवा एउटा कलमलाई हामीले जोडिदिउँ भने डिटर्मिनेन्टमा केही पनि चेन्ज आउँदैन। सो 1 1 1 यहाँनिर x plus y plus z, यहाँनिर पनि x plus y plus z, यता पनि x plus y plus z आउने भयो। यतापट्टि के छ y plus z, z plus x, यहाँनिर x plus y छ है। अब फेरि यो कलमबाट x plus y plus z common निकालौँ, x y z, यतापट्टि x plus y plus z र यतापट्टि 1 1 1 1 1 1, यहाँनिर y plus z, z plus x, x plus y आयो। सो के भन्न सकिन्छ, taking x plus y plus z common from C2, C2 बाट कमन लियो। अब यसलाई हामीले के लेख्न सकिन्छ, x y z x plus y plus z into 0 लेख्न सकिन्छ। हाम्रो एउटा प्रपर्टी के थियो, यदि दुईटा रो अथवा दुईटा कलम सेम छ भने के हुन्छ त हाम्रो चाहिँ डिटर्मिनेन्ट 0 हुन्छ। सो यसको रिजन भनेको के हुन्छ, C1 is equals to C2 छ। हेर्नु त C1 र C2 कलम के छ त इक्वल छ, त्यो भएर चाहिँ के भयो अब हाम्रो डिटर्मिनेन्ट 0 आयो। सो यसरी यो क्वेसन गर्न सकिने भयो। अब अर्को क्वेसन छ, प्रुफको क्वेसन छ, के छ त भन्दा 1 1 1 x y z x cube y cube z cube is equals to हामीले के प्रुभ गर्नुपर्ने छ, x minus y, y minus z, z minus x into x plus y plus z prove गर्नुपर्ने छ। सो यसको लागि हियर हामीले के लिन्छौँ, LHS is equals to 1 x x cube 1 y y cube 1 z z cube लियौँ हैन। अब सुरुमा पर्फर्मिङ के गर्छौँ त, पर्फर्मिङ R1 मा R1 minus R2 गर्छौँ, ठिक छ। रो 1 मा रो 2 ले सब्ट्र्याक्ट गर्छौँ। सो त्यसपछि अर्को भनेको रो 2 मा हामी रो 2 र रो 3 मा सब्ट्र्याक्ट गर्छौँ। सो हामीले के पाउँछौँ त अब हेर्नु त, equals to 1 minus x prime हैन, 1 minus y 1 minus z x y z थियो, यहाँनिर पनि x cube, यहाँ y cube, यहाँनिर z cube आयो, यसरी सब्ट्र्याक्ट भयो यहाँनिर हैन। पर्फर्मिङ के गर्यौँ हामीले सुरुमा R1 minus R2 गर्यौँ। R1 minus R2 गर्दाखेरि यहाँनिर के भयो त 1, सरी उल्टो गरेछु मैले, रो 1 मैले कलममा गरेछु, मैले रोमा गर्नुपर्ने।
मैले कलममा गरेको छु, त्यही भएर भ्यालु इरोर आयो। सो यहाँनिर के हुन्छ त भन्दा यहाँनिर हेर्नु है, रो 1 माइनस रो 2 भनेपछि 1 minus 1 x minus y x cube minus y cube भयो। त्यसै गरी रो 2मा row 2 minus row 3 1 minus 1 y minus z y cube minus z cube भयो। यतापट्टि 1 जेड जेड क्युब छ है। अब यसलाई हेरौँ के हुँदो रहेछ। यहाँनिर 0 आयो, यहाँनिर एक्स माइनस वाई, यतापट्टि x minus y x square plus xy plus y square छ, यतापट्टि 0 y minus z y minus z y square plus yz plus z square छ हैन, 1 जेड जेड क्युब छ यहाँनिर। सो अब रो 1बाट एक्स माइनस वाई कमन निकाल्छु, रो 2बाट वाई माइनस जेड कमन निकाल्यो भने x minus y y minus z कति आयो त अब 0 0 1 1 1 जेड, यहाँनिर x square plus xy plus y square भयो, यतापट्टि y square plus yz plus z square भयो, यहाँनिर जेड क्युब छ हैन। के गरियो त रो 1बाट के कमन लियो, एक्स माइनस वाई कमन लियो हैन, taking x minus y common from row 1 र y minus z common from R2, यस्तो गरियो है। अब यति गरिसकेपछि हामीले अब एक्सपान्सन गर्न मिल्छ यहाँबाट। एक्सपान्सनको लागि मैले के गर्छु त भन्दा योबाट एक्सपान्सन गर्छु है। योबाट एक्सपान्सन गर्दा यो भनेको first row first column, second row first column, third row first column हो। 0 0 भएपछि त मल्टिप्लाई 0 भइहाल्यो, सो यसले मात्रै मलाई भ्यालु दिने भयो। X minus y, y minus z र के भयो त 1 इन्टु, अब यो रो र यो रो गयो भने चाहिँ यहाँनिर 1 x square plus xy plus y square 1 y square plus yz plus z square आइपुग्यो है। सो यसको मतलब यसलाई चाहिँ के भन्छ त expanding the determinant along first column, ठिक छ, expanding the determinant along first column. So यहाँनिर x minus y, y minus z, अब यहाँ भनेको y square plus yz plus z square minus x square minus xy minus y square छ, ठिक छ। अब यहाँनिर x minus y, y minus z, अब यहाँबाट लिने हो भने के के आउँछ होला त हेर्नु त यसो। यहाँबाट हाम्रो भ्यालुहरू के के आउन सक्छ भन्दाखेरि कुनै भ्यालु क्यान्सल हुन्छ, y र y square, y square y square cancel हुने रहेछ, अनि yz plus z square छ, minus x square minus xy छ है। अब यो भ्यालुबाट हामीले x minus y, y minus z, अब यहाँबाट हामीले के निकाल्न सक्छौँ भन्दा z square minus x square छ एक ठाउँमा हैन, यतापट्टि कर्ली ब्राकेट चाहिँ बाहिर राखौँ होला। यहाँनिर z square minus x square, z square minus x square plus yz minus xy छ। सो यो पनि अर्को भयो value. So x minus y, y minus z, अनि यहाँनिर z minus x, z plus x भयो। यहाँनिर अब y common लियो भने z minus x आउने भयो। सो हाम्रो भ्यालुहरू के के आयो त x minus y, y minus z, अब z minus x common लियो भने, z minus x common लियो भने x plus y plus z आउने भयो, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। हेन्स प्रुभ गरियो। यो एक्सपान्सन गरेको त तपाईँले बुझ्नुभयो होला। अब यो साइडमा हेर्नुहोस् एकचोटि, मैले यो रो लिएँ भने सुरुको 0 इन्टु माइनर हुन्छ, 0 m11, त्यसपछि यो त 2 1 हो नि, 2 1 भनेपछि माइनस 0 इन्टु m21 हुन्छ, त्यसपछि प्लस हुन्छ किनभने 3 1 छ, माइनस 3 प्लस 1 भनेको त माइनस 1 को पावर 4 भनेपछि 1 आउँछ। सो यतापट्टि 1 आउँछ र m31 आउँछ। सो यसरी गरे एक्सपान्सन र अन्तिममा यहाँनिर काट्दाखेरि र z square minus x square भनेको z minus x z plus x, yz minus x वाईमा y common लिँदा z minus x आयो र हामीले यहाँबाट एक्सपान्सन गरेर हाम्रो चाहिने भ्यालु चाहिँ हामीले निकाल्यौँ है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि प्रुफकै क्वेसन हो। के छ त भन्दा X plus A B C छ, त्यसपछि एक्स प्लस बी, सरी यहाँनिर ए छ, एक्स प्लस बी यहाँनिर सी छ, त्यसपछि यहाँ A B X plus C भनेको हामीले के प्रुभ गर्नुपर्नेछ? X square x plus A plus B plus C prove गर्नुपर्नेछ है। अब एलएचएस लिउँ। एलएचएसमा हामीले के गर्न छ? X plus A B C, यहाँ A x plus B C, यहाँ A B x plus C छ। अब हामी के गर्छौँ त? सी वानमा C one plus C two plus C three गर्छौँ। सो C two plus C three ल्याएर जोडिदिन्छौँ। सो मेरो भ्यालु के आउँछ त? X plus A plus B plus C, यहाँ पनि x plus A plus B plus C आयो। यो भ्यालु यहाँनिर ल्याएर जोड्यो भने त x plus A plus B plus C भयो। त्यसै गरी यो यहाँनिर ल्याएर जोड्यो भने x plus A plus B plus C BC x plus B C B x plus C भयो हैन। So x plus A plus B plus C common लियो भने यहाँ 1 1 1 आयो, यहाँ बिसी एक्स प्लस बी यहाँ सी आयो, यहाँ बी एक्स प्लस सी आइपुग्यो है। अब मैले के गर्न सक्छु भन्दा आर वान भनेको R one minus R two गऱ्यो भने के हुन्छ त? हेर्नु त, रो वानमा रो टूले सब्ट्र्याक्ट गऱ्यो भने x plus A plus B plus C भनेको यहाँनिर 0, यतापट्टि B minus x minus B 0, 1 x plus B यहाँ C, 1 B x plus C आइपुग्यो है। सो यसको मतलब के भयो यहाँ x plus A plus B plus C भनेको चाहिँ 0 minus x 0 1 x plus B C 1 B x plus C हुने भयो। अब मैले यो रो लिएर यसलाई एक्सपान्ड गरेँ भने के हुन्छ त? Expanding the determinant along first row we get, first row मा गरियो भने x plus A plus B plus C, अब 0 छ, 0 ले हामीले मल्टिप्लाई गर्यौँ भने x plus b c त्यही पनि लेखिराखौँ। त्यसपछि माइनस एक्स भनेपछि यहाँ x, सरी यहाँनिर के आउँछ त भन्दा 1 c 1 x plus c हैन प्लस 0 अनि 1 x plus b 1 b, ठिक छ, यसरी आइपुग्यो। अब यहाँनिर x plus A plus B plus C छ, 0 ले त 0 दिइहाल्यो हैन। यहाँनिर अब x into x plus c, x plus c, यहाँनिर कतै गल्ती भयो कि जस्तो लाग्यो हेर्नु है। माइनस एक्स छ भने चाहिँ माइनस माइनस प्लस हुने भयो, यहाँनिर प्लस हुन्छ किनभने माइनस एक्स छ, यो पोइन्टमा माइनस पनि हुन्छ, x plus C minus C यहाँनिर प्लस 0 लेखियो। यो भनेको कति आयो त? एक्स स्क्वायर आयो। So x square x plus A plus B C हाम्रो रिक्वायर्ड एन्सर आयो, जुन चाहिँ हामीले के गर्नु पर्ने थियो त? प्रुफ पनि गर्नु पर्ने थियो, x square x plus A plus B plus C. So हाम्रो कुरा प्रुफ भयो। त्यसै गरी अर्को क्वेसन के छ त? 1 1 1 ABC हैन र A square minus BC, B square minus AC र C square minus AB is equals to 0 हामीले प्रुभ गर्नुपर्नेछ। सो एलएचएस पोर्सन लियौँ हामी है, एलएचएस पोर्सन लियौँ र के हुन्छ त अब 1 1 1 A A square minus BC B B square minus AC C C square minus AB भयो। अब के गर्नुपर्छ त यहाँ आर वानमा R one minus R two गरिन्छ एन्ड are टूमा R two minus R three गरियो भने we get के पाइन्छ त हामीले हेरौँ एकचोटि। सो are वानमा R one minus R two गर्दा यहाँ 0, यहाँ ए माइनस बी, यहाँनिर A square minus BC minus B square plus AC पाउँछौँ। त्यसै गरी यहाँनिर 0 B minus C B square minus AC minus C square plus AB पाउँछौँ, यहाँनिर 1 C C square minus AB पाउँछौँ है। अब सो यहाँ हेरौँ 0 0 1 ए माइनस बी, अब यहाँबाट ए स्क्वायर माइनस बी स्क्वायरको गऱ्यो भने A minus B A plus B भयो, त्यसै गरी एसी माइनस बिसीमा सी कमन लियो भने ए माइनस बी आयो। त्यसै गरी यहाँ बी माइनस सी छ, B square minus C square गऱ्यो भने B minus C B plus C, यतापट्टि ए बी माइनस सी भयो, यहाँनिर C C square minus AB भयो है। अब यहाँनिर जिरो ए माइनस बी, यहाँनिर ए माइनस बी कमन लियो भने A plus B plus C आयो। त्यसै गरी यहाँनिर जिरो बी माइनस सी गऱ्यो भने यहाँनिर B minus C A plus B plus C हुने भयो, 1 C C square minus AB। अब A plus B plus C common, sorry A minus B common लिउँ यहाँबाट र बी माइनस सी कमन लिउँ तलबाट भने A minus B B minus C आउने भयो। यसको मतलब यहाँ 0 0 1, यतापट्टि 1, यहाँनिर A plus B plus C, यतापट्टि 1, यतापट्टि A plus B plus C, यहाँनिर C C square minus AB भयो। यसको मतलब यहाँ के भयो त, taking A minus B common from R1 र taking B minus C common from R2 भयो हैन। अब हामीले फेरि R1 भनेको चाहिँ R1 minus R2 गरौँ। यसको मतलब यहाँ के आउँछ, A minus B B minus C 0 1 minus 1 0, यहाँ पनि 0 आयो, यतापट्टि 0 1 A plus B plus C 1 C C square minus AB आइपुग्यो। अब तिनटै भ्यालु 0 छ भने चाहिँ के हुन्छ त, यो हाम्रो म्याट्रिक्सको डिटर्मिनेन्ट पनि 0 हुन्छ। So B minus C into 0 भयो। सो के आयो त, भ्यालु हाम्रो 0 आइपुग्यो। ठिक छ, यसरी चाहिँ हामीले के गर्न सक्यौँ, 0 लेख्न सक्यौँ। अथवा हामीले यहीँबाट पनि सिधै लेख्न सक्छौँ। हेर्नु त दुईटा रो के छ त, सेम छ, दुईटा रो सेम छ भनेपछि के भयो त, हाम्रो डिटर्मिनेन्ट 0 हुने भयो। सो यसरी चाहिँ हामीले विभिन्न भ्यालुहरू निकाल्न सक्छौँ। अब लङ क्वेसनमा मेनली यही क्वेसनहरू छ। अब लङ क्वेसनमा त्यस्तो धेरै यो च्याप्टरबाट धेरै डिटर्मिनेन्टबाट धेरै क्वेसनहरू पनि सोधा त छैन, यस्तै यस्तै क्वेसनहरू सोधा छ, तिन चारवटा क्वेसनहरू सोधा छ। यहाँनिर हामीले चाहिँ कतिवटा क्वेसन गऱ्यौँ भन्दाखेरि पहिलो प्रपर्टीवाला क्वेसन गऱ्यौँ, अब अर्को क्वेसन बाँकी रहेको भनेको सायद एउटा क्वेसन बाँकी छ, एउटा क्वेसन गरौँ न त, जुन चाहिँ अब सोधिरहेको क्वेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ है। सो यो कति छ त भन्दा हामीले फेरि प्रुभ गर्नुपर्ने छ एक्स प्लस ए बिसी छ, यहाँनिर बी एक्स प्लस सी छ, यहाँनिर ए छ, सिए एक्स प्लस बी छ, त्यसलाई चाहिँ हामीले यहाँ 0 छ। अब यहाँ हामीले के गर्नुपर्ने छ भन्दा एक्सको भ्यालु कति हुन्छ भनेर प्रुभ निकाल्नु पर्ने छ है। यहाँ चाहिँ हामीले एक्सको भ्यालु निकाल्नु पर्ने छ, ठिक छ। सो यसको सोलुसन हेरौँ। सुरुमा के गर्छौँ, आर वानमा R1 plus R2, sorry C1 को गरेर गर्छौँ हामीले। C1 भनेको C1 plus C2 plus C3 गर्छौँ है। C1 plus C2 plus C3 गर्दाखेरि x plus A plus B plus C, यहाँ पनि x plus A plus B plus C, यता पनि x plus A plus B plus C भयो, यहाँनिर बिसी भयो, यहाँनिर एक्स प्लस सी ए भयो, यहाँनिर A x plus B is equals to 0 भयो। अब कमन लिम, x plus A plus B plus C common आयो सी वानबाट, यहाँ 1 1 1, यहाँ बी एक्स प्लस सी, यहाँ ए भयो, यहाँ सी भयो, यहाँ A x plus B is equals to 0 भयो। हामीले के गर्यौँ, सी वानबाट कमन लियौँ हैन। अब हामीले के लेख्न सक्छौँ त, either x plus A plus B plus C is equals to 0 or 1 1 1 BC x plus C A AX plus B is equals to 0। भनेपछि एउटा भ्यालु त आयो हामीलाई, x is equals to minus A plus B plus C हुँदो रहेछ है, एउटा भ्यालु यो भयो। अब यो अर पोर्सनमा हेरौँ। अर पोर्सनमा हामीले के गर्न सकिन्छ त, अर्को कुरा भनेको सुरुमा आर वानमा R1 minus R2 गरौँ। यसले कति दिन्छ त, 0 B minus x minus C, C minus A दिन्छ। त्यसै गरी आर टूमा R2 minus R3 पनि गरौँ है। यसले कति दिन्छ त, 0 x plus C minus A, यहाँनिर A minus x minus B, यहाँनिर 1 A x plus B is equals to 0 छ। सो वानले मात्रै मलाई भ्यालु दिन्छ, सो अरूले त 0 दिने भयो। यो भनेको 3 1 हो हैन। यसको समले पनि मलाई माइनस वानको पावर 4 भनेको 1 आयो। So B minus x minus c, c minus a, x plus c minus a, a minus x minus b is equals to 0 हुने भयो। अब यसलाई एक्सपान्ड गरौँ। एक्सपान्ड गर्दाखेरि के के आउँछ त भन्दा b minus x minus c, a minus x minus b minus c minus a, x plus c minus a is equals to 0 भयो है। अब यसलाई एक्सपान्ड गरिदिउँ। AB minus bx minus b square minus ax plus x square minus ax plus x square plus bx minus ac plus cx plus bx भयो। त्यसै गरी यहाँनिर यतापट्टि के हुन्छ त cx minus cx minus c square plus ac plus ax plus ac minus a square is equals to 0 हुन्छ। सो यहाँबाट क्यान्सल हुँदै के के आउँछ त भन्दा हाम्रो भ्यालु हेरौँ है त के के क्यान्सल हुँदो रहेछ। एबी बिएक्स छ, minus bx plus bx cancel भयो। त्यसै गरी अर्को कुरा के क्यान्सल हुन्छ भन्दा minus AC plus AC cancel भयो, एएक्स एएक्स क्यान्सल भयो हैन। सो के के बाँकी रह्यो त भन्दा ठुलो पावर हुँदै लेखौँ है, एक्स स्क्वायर अनि यहाँनिर प्लस एबी, त्यसै गरी प्लस बिसी, यहाँनिर चाहिँ बिसी हो है, बिएक्स लेखिएको छ, प्लस बिसी प्लस सिए, यहाँनिर सिए छ, र minus a square minus b square minus c square is equals to 0 भयो है। अब यहाँ एक्स स्क्वायर भनेको के भयो त a square plus b square plus c square minus ab minus bc minus ca भयो। सो एक्स भनेको यहाँबाट के आयो त भन्दा plus minus a square plus b square plus c square minus ab minus bc minus ca आयो। सो हाम्रो देयरफोर एक्सको भ्यालु के के आयो त भन्दा minus a plus b plus c and plus minus root under a square plus b square plus c square minus ab minus bc minus ca चाहिँ हाम्रो एन्सर आउन गयो। सो यस्तै यस्तै क्वेसनहरू चाहिँ धेरै जसो सोधिरहेछ होइन। अब डिटर्मिनेन्टबाट क्वेसनहरू त सोध्छ, तर म्याट्रिक्सबाट सोध्यो भने अर्को जुन हामी च्याप्टर पढ्न गइरहेको छौँ म्याट्रिक्स, त्यो म्याट्रिक्सबाट सोध्यो भने डिटर्मिनेन्टबाट सोध्दैन र धेरै जस्तो क्वेसनहरू चाहिँ डिटर्मिनेन्टबाट म्याट्रिक्सबाट सोधिरहेको हुन्छ, तर डिटर्मिनेन्ट पनि प्र्याक्टिस गरिराख्नुपर्छ, कहिलेकाहीँ सोधिन सक्छ र यस्तै यस्तै क्वेसनहरू सोध्न सक्छ। अहिलेसम्म सोधेको क्वेसनहरू चाहिँ यस्तै यस्तै क्वेसनहरू सोधिरहेछ। अब मैले हेरुन्जेलसम्म यस्तै यस्तै क्वेसनहरू सोधिरहेको थियो। कतै प्रब्लम भयो अथवा नयाँ क्वेसन तपाईँहरूले भेट्नुभयो अथवा सल्भ गर्दा गर्दै कुनै क्वेसन आएन भने चाहिँ तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ र सोध्नको लागि कहिले पनि नहिचकिचाउनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you.